आजको कार्यक्रममा हामी तपाईलाई मकैसँगै अदुवा रोप्ने अन्तरबाली प्रविधिबारे जानकारी गराउँदछौँ। कुनै एक बाली लगाउँदा लाइनदेखि लाइनको बीचमा खाली रहेको जग्गामा अर्को बाली लगाइन्छ भने त्यसलाई अन्तरबाली भनिन्छ। अदुवा एक छायाँप्रेमी बाली भएकाले र मकै एक प्रमुख खाद्यान्न बाली भएकाले एकै जग्गाबाट अन्तरबाली खेती प्रणाली अपनाई दुवै बालीको राम्रो उत्पादन लिन सकिन्छ। देशको खाद्य सुरक्षा आयआर्जनको लागि यो अन्तरबाली खेती प्रणाली राम्रो टेवा दिइरहेको छ। खेती गर्ने तरिका: मकै रोप्दा लाइनदेखि लाइन बीचको दूरी १०० सेमी र बोटदेखि बोट बीचको दूरी ५० सेमी कायम गरी एक ठाउँमा दुई मकैको बोट हुर्काउनु पर्दछ। त्यस्तै अदुवा रोप्दा दुई लाइन मकैको बीचमा दुई लाइन बनाई रोप्नु पर्दछ। यसका लागि रोप्ने अदुवाको दूरी लाइनदेखि लाइन बीच ५० सेमी र बोटदेखि बोट बीच २५ सेमी कायम राख्नुपर्दछ। मकै र अदुवा लगाउनको लागि पानी नजम्ने, मलिलो र निकासको राम्रो प्रबन्ध भएको जग्गामा नाइट्रोजन, फस्फोरस, पोटास र कम्पोस्ट मल जग्गा तयारीको बेला हाल्नुपर्दछ। त्यस्तै अदुवाको लागि दूरी अनुसार कुलेसो बनाई त्यसमा थप 30 टन कम्पोस्ट मल र 30:30:30 केजी नाइट्रोजन, फस्फोरस, पोटास प्रति हेक्टर दरले राख्नुपर्दछ। अदुवालाई छापो चाहिने हुनाले छिट्टै कुहिने खालको पात पतियर, सोत्तर आदिले एकनासले छोप्नु पर्दछ। यसो गर्नाले माटोको चिस्यान कायम रहने, झारपात कम उम्रने र छापो कुहिएर माटोमा प्राङ्गारिक मलको मात्रा बढ्ने हुन्छ। मकै उम्रेपछि अदुवा नउम्रिन्जेल सबै झारपातहरू हटाउनु पर्दछ। अदुवा उम्रेपछि अदुवाको माउहरू झिकी उकेर दिनुपर्दछ। उकेर दिँदा 30 केजी नाइट्रोजन प्रति हेक्टर थप मलको रूपमा दिनुपर्दछ। अदुवा रोपेको झन्डै 9 महिनापछि पाक्छ। बोटहरू पहेँलो भई पातहरू सुकेपछि अदुवा खन्नु पर्दछ। मकै भदौतिर भाँचेर सबै ढोडहरू हटाउनु पर्दछ। यसका फाइदा तथा नतिजाहरू: यसरी मकै रोप्दा लाइनदेखि लाइन बीचको दूरी 100 सेमी र बोटदेखि बोटको दूरी 50 सेमी कायम गरी एक ठाउँबाट दुई मकैको बोट हुर्काउँदा बिरुवाको संख्या कायम भई मकैको उत्पादन राम्रो हुने र अदुवाको लागि चाहिने दूरी पर्याप्त हुन गई हावा तथा प्रकाश राम्ररी खेल्न पाउने, मलको राम्रो सदुपयोग हुने, गोडमेल गर्न सजिलो हुने, ज्यामी कम लाग्ने र उत्पादनमा पनि उल्लेखनीय वृद्धि भएको पाइएको छ। यसरी मकै र अदुवाको अन्तरबाली DPS प्रणालीबाट लगाउँदा मकै र अदुवाको कुल उत्पादन एकल बाली प्रणालीभन्दा 25-25% ले बढी हुन्छ। यो प्रविधि हामीले कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाबाट साभार गरेका हौँ।